नमस्कार, वैज्ञानिक मिडिया र निर्भीक पोस्टमा हार्दिक स्वागत छ। म टिकाराम साउद। जेनजी आन्दोलनपछि बनेको नेपालको नयाँ सरकार बालेन्द्र शाहको सरकारले जहाँ जहाँ सार्वजनिक जग्गा अथवा वनका जग्गाहरू अतिक्रमण भएका छन् त्यहाँ त्यहाँ डोजर चलाउने भनेर सबै सरकारी निकायलाई परिपत्र गरेको थियो। तर कैलालीको घोडाघोडी नगरपालिका भने त्यसको अवज्ञा गरेको छ। दर्शकबिन, लाखौँ बजेट छुट्याएर सामुदायिक वनको अनुमति बिना घर निर्माण गरेको छ। जुन घर ब्याडमिन्टनको लागि भनिएको छ, जुन घर निर्माणका लागि लाखौँ बजेट विनियोजन गरेको छ। बालेन सरकारले जहाँ जहाँ सार्वजनिक जग्गा छ त्यहाँ त्यहाँ सबै ठाउँ खाली गर्नु भनेर परिपत्र गरे पनि त्यो भने घोडाघोडीमा लागू हुन सकेको छैन। घोडाघोडी नगरपालिका वडा नम्बर 1 को पिपल डाँडामा एउटा लाखौँ बजेट खन्याएर भवन बन्यो। न त सामुदायिक वन उपभोक्ता समूहको सहमति नै छ, न त कुनै निकायको सहमति छ। स्थानीय सरकारको एक लौठी निर्णयमा त्यहाँ घर बनेको स्थानीयहरूलाई हामीले गुनासो पुगिसकेपछि आज हामी त्यहाँ पुगेका छौँ। हामीले सामुदायिक वनका पूर्व अध्यक्षलाई सोद्धाखेरिमा उनीहरू सामुदायिक वनले कुनै पनि निर्णय नगरेको र पटक पटक स्थानीय सरकारलाई नबनाउन अनुरोध गरे पनि जबरजस्ती बनाएको आरोप लगाएका छन्।
मेरो कार्यकाल सकियो, मैले त्यो बनाउनुभन्दा पहिला साधारण सभामा यो यस्तो यस्तो भवन बन्दैछ, यो भोलिका दिनमा विवाद आउन सक्छ, त्यसैले आज यो साधारण सभामा लिएर जाउँ, साधारण सभामा कमसेकम पनि त्यो क्षेत्रलाई खेलकुदका रूपमा अगाडि बढाउने हो, त्यो बनिसकेको भवनलाई के गर्ने, व्यवस्थापन गर्ने, कसरी गर्ने हो भनेर यहाँ समुदायमा लिँदा समुदायको व्यक्तिहरूले चाहिँ त्यो अहिले नबनाउने, त्यहाँ कुनै पनि किसिमको गतिविधिहरू नगर्ने भनेर त्यो प्रस्ताव नै क्यान्सल भएको छ। तर अहिलेको समितिको साथीहरूले त्यसमा मिलोमतो हो अथवा डिभिजनको, सब डिभिजनको, नगरपालिकाको, यहाँका उपभोक्ता समितिहरूको र अन्य सल्लाहकार समितिका साथीहरूको मिलोमतोको आधारमा बनेको हो भन्ने कुराहरू भएको छ। र त्यसमा नचाहँदा नचाहँदै मेरो कुनै पनि त्यहाँ अवरोध हुँदाहुँदै मैले नबनाऊ भन्दा भन्दै पनि मेरो पालामा बनेको, फलानाको पालामा बनेको भनेर नाम जोडिएको छ। यसमा मेरो घोर आपत्ति छ।
हेर्नुहोस् त दर्शकबिन, केन्द्रीय सरकारको अवज्ञा कसरी भइरहेको छ। सरकारले एउटा भनिरहेको छ तर स्थानीय सरकारले अर्कै गरिरहेको छ। जनताले तिरेका ती करहरू कसरी मिसयुज भइरहेका छन् यो ज्वलन्त उदाहरण हो। स्थानीय जनता भन्दैछन् यो गैर कानुनी रूपमा बन्यो भनिरहेका छन्। वनको प्रत्यक्ष निगरानी गर्ने निकाय भनेको डिभिजन वन कार्यालय हो। तर डिभिजन वन कार्यालयका प्रमुख जनक पाध्याले पटक पटक जनताहरूले गुनासो गर्दा समेत त्यहाँ आएर अनुगमन अथवा कारबाही गर्न सकेका छैनन्। हामीले कार्यालय प्रमुख जनक पाध्यालाई सोधेका छौँ, तपाईँले किन रोक्न सक्नु भएन, जनताले तिरेको करको सही सदुपयोग किन गर्न सक्नु भएन भनेर हामीले सोधेका छौँ। डिभिजन वन कार्यालयका प्रमुखले भने यो आर्थिक वर्षको अन्तिम भएकाले हामी त्यतातर्फ ध्यान दिन नसक्ने बताएका छन्।
अब यो असारको महिना छ, कसैले कार्यदेश लिएका छन्, कति सामुदायिक वनहरूमा विभिन्न योजना बजेटका कामहरू छन्। अब यो चाहिँ 20 गते फ्रिज 20 गतेसम्म नगयो भने चालु फ्रिजै जाने भएको हुनाले अलिकति फोकस यता भएको हिसाबले चाहिँ अलिकति हामीले चाहिँ तथापि हामीले ध्यान दिइ पनि राखेको छ। अब
डिभिजन प्रमुखज्यू, तपाईँको काम कर्तव्य यही हो। तपाईँहरूले त जहाँ जहाँ अतिक्रमण भइरहेको छ त्यहाँ त्यहाँ रोक्ने होला नि। आर्थिक वर्ष अन्त्य हो अर्को हो भनेर भन्न पाउनुहुन्छ। जनताले तिरेको करको सही सदुपयोग अथवा जहाँ जहाँ अतिक्रमण भइरहेको छ त्यसलाई रोक्ने दायित्व त तपाईँको हो नि, किन रोक्न सक्नु भएन भनेर यति बेला चारैतर्फ जनताहरूले प्रश्न गरिरहेका छन्।
सामुदायिक वन अतिक्रमणको चपेटामा परेका छन्। विशेष गरी डिभिजन वन कार्यालय पहलमानपुरको आँगनमै एउटा भवन बनेको छ, त्यो भवन समेत त्यहाँका कर्मचारीहरूले हटाउन सकेका छैनन्। घोडाघोडी क्षेत्रमा पनि त्यस्तै अतिक्रमण छ, त्यहाँ समेत यहाँका कर्मचारीको नजर गएको छैन। त्यस्तै घोडाघोडी नगरपालिका आसपासका थुप्रै जङ्गलहरूमा अझ भन्नुपर्ने हो भने घोडाघोडी नगरपालिकाले नै बजेट हालेर स्थानीय सरकार नै अतिक्रमणमा लागेको छ।
यस विषयमा हामीले सदाबहार सामुदायिक वनका पूर्व अध्यक्ष, वर्तमान अध्यक्ष र डिभिजन वन कार्यालयका प्रमुख जनक पाध्यालाई समेत सोधेका छौँ। हेर्नुहोस् यो सामग्री।
पहिला समिति बन्दाखेरिमा स्टार्टिङमा मैले राम्रोसँग चाल नपाएको र नगरपालिकाले बजेट छुट्याउँदा नि हामीले कुनै किसिमको जानकारी नगरेर मलाई नसोधेरै बजेट दिएर उनीहरू माथि माथि नै अब समिति बनाएर काम अगाडि बढाउने प्रोसेसमा पुगिसकेको हुँदा मैले चाहिँ पछि थाहा पाएर म पनि त्यो ठाउँमा गएर के हो भन्दाखेरि यो तरिकाले तपाईँले भने जस्तै जग पहिला हालिसकेको, जग हालेपछि फेरि 5-6 फिटसम्मको इँटाको चिनाइ पनि त पिलरको काम भइसकेको र थप बजेट अब चाहिँ यो भवन निर्माण गर्नलाई थप बजेट यति आएछ, यसको लागि चाहिँ हामीले काम अगाडि बढाऊँ भनेर त्यहाँको समितिहरूले भन्दाखेरिमा के हो त भन्दाखेरि यसमा चाहिँ उहाँहरूले भन्नुभयो अब यो जग सुरुदेखि जग हालेको होइन, अहिलेलाई यो चाहिँ हामीले माथिको अधुरो कामलाई पुरा गर्न खोजेको मात्र हो कि हामीले जगैदेखि हालेको भए यो हाम्रो गलत हुन्थ्यो भन्ने खालको कुरा गरेर त्यहाँमा भयो। अनि यसमा मैले पछि वनसँग कोअर्डिनेट गर्दाखेरिमा ठिक छ, अब सार्वजनिक ठाउँमा सार्वजनिक चिजहरू बन्दाखेरिमा त्यति आपत्ति होइन, भोलि गएर समस्या नै आउन सक्छ, वन क्षेत्रमा यो बन्न पनि हुँदैन, यसमा चाहिँ तपाईँले चासो राख्नुहोस्, भोलि गएर आदेश आएको खण्डमा तपाईँले आदेश पालन गर्नुपर्छ भन्ने कुरो आएपछि जस्तो खालको आदेश आयो त्यही आदेश अनुसार म अगाडि बढिरहेको छु। अनि जुन समयमा त्यसलाई रोक्न आदेश दिनुभयो त्यो दिनमा गएर मैले त्यो काम नगर्नुहोस्, यदि अब काम गरेमा मैले तपाईँलाई वन क्षेत्रमा ठाडो आदेश गरेर त्यो काम चाहिँ भत्काउनसम्म अगाडि बढ्नेछु भनेर मैले 15 गते चेतावनी दिएर आएको छु। अब मौखिक हिसाबमा, अब मैले मौखिक हिसाबमा भन्दा भन्दै मानेन, अटेर गरेर म एउटा लिखित कागज वनलाई दिनेछु। अनि त्यसपछि वन अधिकर्मीहरूले चाहिँ अब वन कर्मचारीले के गर्नुहुन्छ त्यो चाहिँ उहाँहरूले आफ्नो त्यसमा हाम्रो लिन खोजेको भनेको त्यो हाम्रो जुन माइनेट गऱ्यौँ त्यो माइनेटले नै एउटा प्रमाण भनौँ, अरू निर्णय केही पनि छैन हामीसँग।
अरू निर्णय छैन,
त्यो बनिरहेको पुरानै अब त्यो जग चाहिँ पहिलेदेखि हालेको हुनाले त्यो हालेको वन भोलि गएर पूर्ण रूपमा चाहिँ एउटा खेल क्षेत्र लान्छ र वनलाई कुनै पनि किसिमको फाइदा हुन्न भने बरु त्यो खेलले लानुभन्दा त्यो भवन बनिरहेको भवनलाई चाहिँ हामीले हाम्रो नियन्त्रणमा लिएर दुई पैसा पनि वनको आम्दानी होस् भन्ने हित सोचेर चाहिँ मैले चाहिँ पछिल्लो चरणमा आएर एउटा निर्णय चाहिँ त्यो किसिमको निर्णय गरेको। विभिन्न निकायबाट यो हुन हुन्न भन्ने खालको बढी जानकारी हुँदा यसलाई चाहिँ मैले 15 गतेबाट पूर्ण रूपमा बन्दको मैले चाहिँ आदेश दिइसकेको छु।
अब बन्दैन त्यो भवन त्यहाँ।
मेरो तर्फबाट बन्दैन, यदि उहाँहरू आफ्नो खुसीले बनाउनु भयो भने त्यसको लागि कानुन प्रक्रिया अनुसार जानेछ। हाम्रो वनको सिमाना पूर्व पश्चिम उत्तर दक्षिण हाम्रो सिमाना कहाँसम्म हो, यो सिमानालाई चाहिँ वनलाई एउटा मैले माइनेट गरेर एउटा चिठी पनि दिइसकेको छु, पहिला सिमाना कायम गरिदिई पाऊँ भनेर। अनि सिमाना कायम गरी पाइसकेपछि यदि हाम्रो सिमानाभित्र त्यो घरहरू पर्छ भने त्यसपछि चाहिँ मैले त्यो घरहरू वन क्षेत्रमा हुन हुँदैन, यो कसरी भयो, के कारणले पहिलाको समिति हुँदाखेरिमा यो घरहरू निर्माण भए, यी चिजहरूलाई पूर्ण रूपमा खुलाएर म वनलाई चिठी दिनेछु। अनि वनले चिठीको आधारमा उहाँले कुन किसिमको आदेश दिनुहुन्छ त्यो आदेशलाई पालन गरेर म आफ्नो कानुनलाई टेकेर अगाडि बढ्नेछु।
यो हामीले पटक पटक यो अतिक्रमण हटाउने कुराहरूमा व्यक्तिगत रूपमा यो मैले अध्यक्षले मात्रै लागेर हुँदैन, समुदायको निर्णयको आवश्यक पर्छ। यो चाहिँ त्यहाँ चाहिँ 3वटा घरहरू चाहिँ पहिलेबाट अतिक्रमण छन् भन्ने कुराहरू हामीले पटक पटक पनि भन्यौँ, त्यसको पत्रचार पनि गरेका छौँ, त्यसका ओसीहरू कार्यालयमा पनि होलान् र डिभिजन सब डिभिजनमा पनि होलान्। हामीले विभिन्न किसिमका उहाँ त्यहाँ रहेका कर्मचारी साथीहरूसँग पनि हामीले यसको विषय सल्लाह लग्यौँ, उहाँहरूले त्यसको विषयमा कुनै एक्सन लिनु भएको छैन एक। अनि दोस्रो कुरा त्यो एउटा अहिले नयाँ जुन भवन बनेको छ त्यो भवन पनि समुदायको आम उपभोक्ताको निर्णय बगर यो भवनलाई नबनाऊ भनेर मैले बेला बेलामा बखत बखतमा र त्यो शिलान्यास हुँदै गर्दा पनि हाम्रो मेयर साहबसँग अनि त्यहाँ वडा अध्यक्षसँग पनि यो निर्णय भएको छैन, बनाउनलाई हतार नगरौँ, निर्णय गरेर गरौँ भन्ने कुराहरूमा गर्दाखेरि उहाँहरूले हतारमै नमानेरै मनोमानी ढङ्गमा पेलेर बनाउनु भयो। मैले त अब समुदायलाई नै पेले, हामीले समुदायसँग पनि त्यो कुराहरू राख्यौँ, समुदायले नै नमान्नुको कुरा, सरकार हामी सरकार हो, हाम्रो मातहतमा हुन्छ भन्ने कुराहरू भयो।
तपाईँलाई पेले
हामीले चाहिँ त्यसलाई चाहिँ अहिले चाहिँ समुदायको निर्णय नहुने बेलासम्म, आम उपभोक्ताको भेला र निर्णय नहुँदासम्म यो विषयमा अगाडि नबढाउँ भन्दाखेरि उहाँहरूले त्यो कुराहरू मानि नमानी बनाउनु भयो। वन कार्यालयलाई हामीले तत्कालीन समयमा जानकारी दिएर उहाँहरूले पनि त्यो समयमै त्यो तत्कालीन अतिक्रमणहरू चाहिँ हटाउने भनिसकेपछि हामीले अहिले चाहिँ त्यो बनेको छैन भनेर पत्रचार गरेको छौँ, बनेको छैन भने ठिक छ भन्ने कुरा भएको छ।
अहिले त्यत्रो महल कसरी खडा भयो?
अब अहिले त मेरो कार्यकाल सकियो, मैले त्यो बनाउनुभन्दा पहिला साधारण सभामा यो यस्तो यस्तो भवन बन्दैछ, यो भोलिका दिनमा विवाद आउन सक्छ, त्यसैले आज यो साधारण सभामा लिएर जाउँ, साधारण सभामा कमसेकम पनि त्यो क्षेत्रलाई खेलकुदका रूपमा अगाडि बढाउने हो, त्यो बनिसकेको भवनलाई के गर्ने, व्यवस्थापन गर्ने, कसरी गर्ने हो भनेर यहाँ समुदायमा लिँदा समुदायको व्यक्तिहरूले चाहिँ त्यो अहिले नबनाउने, त्यहाँ कुनै पनि किसिमको गतिविधिहरू नगर्ने भनेर त्यो प्रस्ताव नै क्यान्सल भएको छ। तर अहिलेको समितिको साथीहरूले त्यसमा मिलोमतो हो अथवा डिभिजनको, सब डिभिजनको, नगरपालिकाको, यहाँका उपभोक्ता समितिहरूको र अन्य सल्लाहकार समितिका साथीहरूको मिलोमतोको आधारमा बनेको हो भन्ने कुराहरू भएको छ। र त्यसमा नचाहँदा नचाहँदै मेरो कुनै पनि त्यहाँ अवरोध हुँदाहुँदै मैले नबनाऊ भन्दा भन्दै पनि मेरो पालामा बनेको, फलानाको पालामा बनेको भनेर नाम जोडिएको छ। यसमा मेरो घोर आपत्ति छ।
तपाईँको त निर्णय देखियो नि त,
त्यही भएर मेरो घोर आपत्ति छ भने मैले चाहिँ नबनाऊ भनेको हो, उहाँहरूले चाहिँ फलानाले बनाएको भन्ने भएको भएर मेरो घोर आपत्ति छ यसमा। त्यो कार्यालयभित्रै छ, कार्यालयभित्र हामीले उहाँहरूलाई हस्तान्तरण गर्दा त्यो कार्यालयभित्र छ, त्यो कार्यालयमा हामीले कार्यालयलाई पत्रचार गरेको, त्यो कार्यालयले पनि यथाशीघ्र त्यसलाई चाहिँ खाली गर्ने भन्ने कुराको पत्र पनि कार्यालयमा ओसी र मलाई त्यो नम्बर चाहिँ ठ्याक्कै अहिले चलानी नम्बर थाहा भएन, त्यो नम्बर खोज्यो भने सब डिभिजन डिभिजनमा भेटिन्छ। मलाई त अब त्यस्तो खासै मलाई थाहा जानकारी भएन, उहाँहरूको कुन मनस्थितिमा त्यो गर्नुभयो, के सोचेर त्योलाई चाहिँ गुपचुप रहनुभयो। अन्य टहराहरू घर टहराहरू भत्काइएका छन्, त्यहाँ बनेका त्यता बिल्डिङहरू भत्काइएका छैनन्, अतिक्रमण क्षेत्रहरू खाली गरिएका छन्। अहिले पनि त्यो जिपिएस पोइन्ट हेर्दाखेरि 3.3 मिटर तिनवटै घरहरू लगायत त्यो बन्न लागेको ठुलो भवन पनि सामुदायिक वन क्षेत्रभित्रै पर्छ, त्यसलाई पनि किन हटाउनको लागि पहल गरेको छैन, यो कार्यालयमा र डिभिजन सब डिभिजन र त्योभन्दा माथिल्लो निकायमा सोध्नुपर्छ। या उपभोक्ताको आधारमा यो समुदायमा भएका सम्पूर्ण अधिकारहरू उपभोक्तामै निहित हुन्छन्। जबसम्म साधारण सभा र आम भेलाले ती कुराहरूलाई पारित गर्दैन तबसम्म चाहिँ ती बनेका संरचनाहरू अवैध हुन्छन्, तिनीहरूलाई तत्काल त्यहाँबाट खाली गर्नुपर्छ। र योभन्दा पहिला मैले आफ्नो कार्यकाल छोड्दै गर्दा भोलि यो विवाद आउन सक्छ, यस्तो समस्या पर्न सक्छ, यसलाई चाहिँ के गर्ने भनेर सामुदायिक वनको साधारण सभा मैले त्यो अधुरो भवन र त्यो खेलकुद रङ्गशालाको लागि के गर्ने भन्ने ल्याएको प्रस्ताव यहाँको आम उपभोक्ताले त्यो प्रस्ताव नै हुँदैन, त्यो भवन नै हुँदैन भनेर त्यो प्रस्ताव नै लेख्नु भएको छैन। त्यसको पत्रचारहरू पनि यहाँ हामीले पुरानो अध्यक्षज्यूलाई पनि त्यो कुरा थाहा छ, हामीले उहाँलाई बुझाएको पनि हो। र त्यति हुँदाहुँदै पनि समुदायको कुनै समुदायको निर्णय बिना नै कसरी बन्यो? अहिले चाहिँ केही समय यहाँ 450 जना उपभोक्ता भएको ठाउँमा 125 जना केही साथीहरूले आएर त्यहाँ त्यो बनाउनु पर्छ भन्नुभएको छ। र त्यो जो बनिएको छ त्योभित्र जो बनाउनेका लागि लागेका साथीहरू छन्, जो बनाउने त्यो ठेकेदार कम्पनी छ, त्यो सामुदायिक वनको उपभोक्ता कुनै पनि होइनन्। उहाँहरूलाई चाहिँ विशेष रूपमा चाहिँ कसरी भित्राइयो अब त्यो चाहिँ यहाँहरूको छानबिनको विषय रहोस्। उपभोक्ता होइन नि, जो उपभोक्ताको अध्यक्ष हुनुहुन्छ उहाँ उपभोक्ता होइन नि, यो सामुदायिक वनको राखेका मान्छेहरू हुन्। त्यसैले नै मैले नगराउनु भनेको हो। मेरो कारण त त्यो थियो, सामुदायिक वनको भोलि पऱ्यो भने नि सामुदायिक वनले झेल्ने हो। सामुदायिक वनले झेल्नको लागि त सामुदायिक वनको कोही त हुनु पऱ्यो, कोही एकजना त हुनु पऱ्यो जो सामुदायिक वनको त्यो कार्यक्रमको हस्तान्तरण गर्दा पनि, सामुदायिक वनलाई हस्तान्तरण गर्दा, त्यो निर्माण गर्दा पनि सामुदायिक वनको हुँदाखेरि सामुदायिक वनको साथीहरूले सामुदायिक वनको समूहमा बैठक राख्ने, सल्लाहकारमा बैठक राख्ने, आम उपभोक्तालाई भेला गर्ने, गाउँ टोल छरछिमेकमा छलफल गर्ने, त्यस्ता कुनै कुनै गतिविधि छ। 51% चाहिँ बहुमत पुग्नका लागि चाहिने हो। त्यस्तो निर्णय गर्दाखेरि चाहिँ कुनै पनि भौतिक संरचनाहरू निर्माण गर्दा अथवा कठान मुछान छपान गर्दा कमसेकम पनि 2/3 बहुमत भएको हुनुपर्छ भन्ने त्यो स्पष्ट रूपमा ऐनमा लेखिएको कुरा हो। त्यो निर्णय चाहिँ सरासर उहाँहरूले के को आधारमा गर्नुभयो थाहा भएन, तर कानुनी रूपमा त्यो निर्णय मान्ने हुने छैन। त्यो मान्ने गर्नुभयो भने यदि कसैले त्यो योभन्दा माथिल्लो कर्मचारीले कसैले मान्ने हुनुभयो भने उहाँ त्यसको खुद जवाफदेही हुनुहुन्छ।
हस्, thank you.
नयाँ समितिले 2/3 निर्णय गर्नका लागि त्यो सामुदायिक वनको के अरे क्षेत्रफलबाट कति हेक्टर त्यसका लागि प्रयोग गर्ने हो, त्यो कार्ययोजनामा समेटिएको छ कि छैन, त्यो कार्ययोजनामा समेटिए बापत मात्रै काम गर्न पाउनुहुन्छ, नत्र त्यसरी पाउनु हुँदैन। 2/3ले के आम उपभोक्ताले निर्णय गर्नुभयो भने पनि त्यहाँ कार्ययोजनामा समेटिएको छैन भने काम गर्न पाउनु हुँदैन। कार्ययोजनामा खोइ म हुने बेलासम्म चाहिँ थिएन, त्यो बिचमा यहाँहरूले थपेको भए त्यो अब बाँकी कुरा हो। त्यसको ठ्याक्कै अगाडि मलाई त लाग्छ त्यो घर त्यो बचाउनको लागि त्यो बनिरहेछ, त्यहाँ शङ्का त मलाई त्यहाँ छ नि। अहिले पनि हामी व्यक्तिगत रूपमा उहाँको र मेरो व्यक्तिगत रूपमा झगडा भएको छ, सब डिभिजन डिभिजनभित्र उहाँको र मेरो हात हालाहाल मात्रै बाँकी रहेको छ। उहाँ कार्यालयभित्र गएर कानुन सम्मत कुरा गर्दाखेरि उहाँले के अरे व्यक्तिगत रूपमा परिवारलाई टर्चर तपाईँ पनि सहनुहुन्न, कोही पनि सहँदैन भन्ने छ। तर त्यो सामुदायिक वनको निषेध दिनुभयो, अध्यक्षज्यूले दिनुभएको छ भन्ने सुन्ने छ।
अब के हुन्छ?
अब कानुनी रूपमा के हुन्छ? कानुनी रूपमा जे कानुनले भन्छ त्यो कुरा मान्ने हुन्छ। हामीले व्यक्तिगत रूपमा कसैलाई दिने र कसैलाई नदिने हामी कहाँ अधिकार छैन, पाउँदैन।
वन क्षेत्रमा
वन क्षेत्रलाई सामुदायिक वनसँग सीमा जोड्यो के अरे बसिरहेको आबादीलाई त ओल्तिर र पल्तिरको समुदायको दुईवटा सीमाङ्कनका साथीहरूलाई सोधेर निशा दिने चलन छ भने त्यो त सार्वजनिक संस्था हो, सार्वजनिक वन हो, त्यसलाई कसरी दिनुभयो उहाँले? त उहाँहरूसँग स्पष्टीकरण माग्छु म, र उहाँहरूले त्यो कुराहरूलाई प्रष्ट रूपमा दिनु भएन भने म कानुनी बाटो अपनाउँछु। किनभने मलाई मेरो बिना जानकारी, मेरो बिना अनुपस्थितिमा मेरो नामलाई दुई दुईचोटि जोडेर उहाँहरूले मलाई त्यो गर्नुभएको छ। जबकि म त्यो जबसम्म सामुदायिक वन र आम उपभोक्ताको निर्णय हुँदैन तबसम्म चाहिँ यसमा हात नहालौँ भनेर म समितिको कुनै पनि साथीले त्यो कुरा नमानेपछि नै मैले निर्णय नगरेको हो नि। मान्नुहुन्न, किन मान्नुहुन्न? त्यो अवैधानिक छ, अवैधानिक कुरा समितिका 4 जना मान्छेले त्यो समुदाय दिन सक्छ? समुदायको त आम, मैले भने नि आम उपभोक्ताको भेलाको सर्वसम्मत गरे पनि यदि कार्ययोजना छैन भने त्यो काम गर्न मिल्दैन। यहाँहरूले जुन यो निर्णय गर्नुभएको छ र त्यहाँ जुन काम गर्ने वातावरण सिर्जना गर्नुभएको छ, यो वातावरण आर्थिक रूपमा प्रलोभन परेको भनेको शङ्कास्पद छ।
यो शङ्कास्पद छ, यसको छानबिन हुनुपर्छ र तत्काल आम उपभोक्ता बोलाएर बैठक बसाएर त्यसलाई कार्ययोजनामा संशोधन गरेर नलग्दासम्म त्यो कामहरू चाहिँ हुनुहुन्न। यदि त्यो काम भएको खण्डमा चाहिँ भोलिका दिनमा यो समुदायले, यो सामुदायिक वन समूहले क्षति बेहोर्छ, त्यो क्षति हुन दिनुहुन्न भन्ने मान्यता म राख्छु।
यो सदाबहार सामुदायिक वनको हकमा चाहिँ केही कुराहरू त्यहाँ नयाँ संरचना बन्दैछ भन्ने कुराहरू सुनिन आएकोमा हामीले पनि तत्कालै हाम्रो मातहतको सब डिभिजन वन कार्यालयलाई यसबारेमा के हो त वास्तविकता, कसरी के बनिरहेको छ भन्ने हिसाबले चाहिँ अब सब डिभिजन मार्फत पत्राचार पनि भएको छ। त्यसै अन्तर्गत समूहबाट के हुन् त यो सम्बन्धीका क्रियाकलापहरू भन्ने सम्बन्धमा कागजातहरू अहिले झिकाएर अध्ययन भइराखेको छ। अब यसमा कहिलेकाहीँ दुई तिन थरीको कुराहरू पनि छ सामुदायिक वनहरूमा। एउटा चाहिँ सामुदायिक वनहरूमा उनीहरूले वनको संरक्षण गर्ने, व्यवस्थापन गर्ने, वन पैदावारको उपयोगहरू गर्ने का लागि सामुदायिक वन दिएको हो। सँगसँगै अहिले पछिल्लो समयमा चाहिँ अब जति पर्यटनका कुराहरू छन् अथवा चाहिँ त्यसलाई चाहिँ अलिकति सामूहिक हितको लागि पनि केही वन ऐन नियमले चाहिँ वातावरण तथा जैविक विविधतामा असर नपर्ने गरिकन केही सर्टेन मापदण्ड बनाइदिएको पनि छ। अब त्यो गर्दाखेरि चाहिँ अब समय सँगसँगै कहिलेकाहीँ चाहिँ सामुदायिक वनहरूले उदाहरणको लागि धार्मिक वनहरूमा चाहिँ कुनै बेलामा समूहलाई चाहिँ वन कार्यालयले नै हस्तान्तरण गर्ने थियो। त्यो धार्मिक वनमा उनीहरूले चाहिँ धार्मिक वनमा चाहिँ धार्मिक संरचनाहरू बनाउने कार्यक्रमहरू पनि गर्थे। अब अझ त्यो चाहिने भन्दा पनि एकदम तीव्र गतिमा गएको हुनाले अहिले पछिल्लो वन ऐन अध्यादेश आइसकेपछि त्यो सङ्घीय सरकारको मातहतमा राखियो। अब धार्मिक वन, नयाँ धार्मिक वन दर्ता गर्नु पर्यो भने चाहिँ डिभिजन वन कार्यालयले इजाजत दिन नसक्ने भयो, सङ्घीय सरकारको क्याबिनेटबाट हुनु पर्यो। त्यस्तै अब सामुदायिक वनमा पनि अहिले प्रचलित कानुन अनुसार चाहिँ केही मात्रामा चाहिँ अब त्यो कुराहरू पनि समूहले पनि केही कागज जस्तै पठाएको छ निर्णयसहित। अब हामीले फेरि थप त्यसलाई हेरेर भेरिफाई गर्ने छ। अब त्यसमा के छ भन्दाखेरि वन नियमावली 79 को नियम 52 मा अब यो सामुदायिक वनमा पर्यटन सञ्चालन गर्ने भन्यो, त्यसलाई चाहिँ के के कुराहरू पर्यटन बन्न सक्छन् भन्ने कुरालाई चाहिँ सामुदायिक वनको नियम 52 को आधारमा अनुसूची 30 मा चाहिँ 9-10 वटा बुँदाहरू छ। त्यहाँमध्ये हामीले यसलाई चाहिँ अहिले मोटामोटी हुन त हाम्रो अध्ययनकै चरणमा छ, तर प्रारम्भिक हेर्दाखेरि अब त्यसमा चाहिँ अलिकति यो फुटबलहरू अब या ब्याडमिन्टन कोर्टहरू, टेबल कोर्टहरू या अब पर्यटनका लागि इको पार्कहरू, बन्जी जम्पिङहरू त्यो पाउन त पाइने, तर पाउँदाखेरि जम्मा वनको क्षेत्रफलमध्ये सम्पूर्ण पर्यटनका गतिविधि सञ्चालन गरिने क्षेत्र चाहिँ 5 हेक्टर वा 5% जुन कम हुन्छ त्यति मात्र क्षेत्र प्रयोग गर्ने भन्यो। उदाहरणको लागि 100 हेक्टरको 50 हेक्टरको वन भयो भने त अब 5 हेक्टर पाएन, अब त्यसको 5% गर्दाखेरि 2.5 हेक्टरमा चाहिँ उसले सीमित गर्नु पर्यो, बाँकी गर्न पाइँदैन। तर त्यसको लागि पनि आमबेलाले अनुमोदन गरे हुनु पर्यो। अब अहिले के छ भन्दा सामुदायिक वनमा पर्यटन गर्दाखेरि कतिपय कुराहरूमा स्थानीय तहको समन्वयमा गर्ने भनेको मतलब त्यो कुरा स्थानीय तहलाई थाहा छ कि थाहा छैन, स्थानीय तहलाई थाहा नभइकन उसले गर्न पाउँदैन। अब त्यो यी केही प्रावधानहरू छन् र यसको डकुमेन्टेसन के कति आउँछ हेरिसकेपछि अनि थप जाने हुन्छ। अब कहिलेकाहीँ के पनि भइदिन्छ भन्दा एउटै सरकारले फेरि चाहिँ बनाइ पनि राखेको हुन्छ, अर्को सरकारले भत्काइ पनि राखेको हुन्छ भने यो कुनै अब एउटा व्यक्तिगत कुराहरू भन्दा पनि अब यो सरकारी ऐनहरूको पनि समस्या चाहिँ छ। यो एउटा कुरो जस्तो कि हामीले पनि भन्यौँ, अब कतिपय स्थानीय तहहरूसँग पनि भन्दाखेरि अब ताल ठेक्काहरूको कुरा वनले त वन भन्छ, ठेक्का लगाइराखेको पनि छ। अब किन लगाइराखेको छ? स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ सार्वजनिक क्षेत्रहरू यस्ताहरूलाई चाहिँ अब सामाजिक विकासको लागि प्रयोग गर्ने पनि त्यहाँ पनि भनेको छ। के समस्याहरू पनि छन्। अब हामीले हेर्दाखेरि अहिले नितान्त एउटा व्यक्तिगत प्रयोगको लागि, निजी प्रयोगको लागि चाहिँ गर्नै छैन, त्यो ऐनमै नभएको व्यवस्था हो। अब कतिपय कुराहरू चाहिँ के छ भन्दाखेरि एउटा कानुनमा त छँदैछ, अब यसो सामाजिक हिसाबले हेर्ने हो भने हेर्दाखेरि स्कुल हेरौँ, स्वास्थ्य चौकी हेरौँ, खानेपानीका टङ्कीहरू हेरौँ, अब अनेक छ। यो समस्या चाहिँ सँगसँगै छ। अब यसलाई पनि हामीले कहिलेकाहीँ चाहिँ अब सामाजिक कुराहरूलाई पनि अलिअलि मध्यनजर गर्दै, कानुनी कुराहरूलाई पनि हेर्दै, अब व्यक्तिगत कसैले चाहिँ कुनै एउटा सीमित व्यक्तिहरूले लाभ नलिने गरिकन कहिलेकाहीँ अब सामूहिक हितको लागि चाहिँ भएको अवस्थामा चाहिँ अब अलिकति के कस्तो इस्युहरू आयो त्यही अनुसार डिल गर्दै अब अलिकति समस्याहरू आउन सक्ने अवस्था भएमा पनि हामीले त्यही अनुसार पनि अगाडि बढ्नुपर्ने हिसाब छ। हामीले वनले चाहिँ के छ भन्दा सामुदायिक वनमा अतिक्रमण भएको अवस्थामा या समूहले सपोर्ट मागेकोमा चाहिँ वन कार्यालयले जहिले पनि यदि यो यसको अर्थ के बुझिन्छ, सामुदायिक वन आफैमा एग्री छैन, एग्री नहुने बित्तिकै अर्को कसैले आएर बनाउन मिल्दै मिल्दैन जे कामको लागि पनि। हालसम्म हेर्दाखेरि हामीले पनि त्यो यो सूचनाहरूमा समाचारमा आउने बित्तिकै पनि सब डिभिजनलाई एक्सनमा लिएर हेर्न भनेर पत्राचार गरेको अवस्था छ। कुनै समितिबाट, सामुदायिक वनबाट आधिकारिक हिसाबले हामीलाई निर्णय गरेर हटाइदिनु भन्ने हामीसँग निवेदन, निर्णय केही पनि आएको छैन। त्यो पनि हामीले चाहिँ अलिक समाचारमा आउने बित्तिकै पनि एक्सन लिएको अवस्था हो। र पनि त्यस पछाडि पनि हामीले सम्बन्धित सामुदायिक वनलाई चाहिँ के हो त यो बारेमा भन्ने हिसाबले पत्राचार पनि भएको छ। अब त्यो अहिले चाहिँ अब यो असारको व्यस्ततामा चाहिँ अब अलिकति अरू कार्यक्रमहरू पनि सक्नुपर्ने। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अहिले संरचना त त्यहीँ छँदैछ, उडेर पनि जाने होइन, केही पनि हुने होइन। त्यसलाई भत्काउनु पर्ने अवस्था आयो भने भत्काउन सकि पनि हालिन्छ, अथवा भत्काउन नभइकन प्रक्रियासङ्गत पुगेको भयो भने त्यही अनुरूप पनि व्यवस्थापन होला, त्यो पछिको कुरा हो। तर अहिले के भयो भन्दाखेरि अब यो असारको महिना छ, कसैले कार्यदेश लिएका छन्, कति सामुदायिक वनहरूमा विभिन्न योजना बजेटका कामहरू छन्। अब यो चाहिँ 20 गते फ्रिज 20 गतेसम्म नगयो भने चालु फ्रिजै जाने भएको हुनाले अलिकति फोकस यता भएको हिसाबले चाहिँ अलिकति हामीले चाहिँ तथापि हामीले ध्यान दिइ पनि राखेको छ। अब गरिसकेकै अवस्था छ। अब बाँकी चाहिँ हामी अझ फेरि सब कागजातहरू झिकाउँछौँ पनि, हेर्छौँ पनि। अब यसमा चाहिँ अर्को कुरा, अहिले हामीले अनुगमन हाम्रा स्टाफहरूलाई अरू काममा छोडे पनि यदि तिनीहरूको चाहिँ त्यो जति आफ्नो एरिया ओगटेको छ त्यो एरियाको 1 इन्च पनि बढाउन दिएका छैनौँ। अब रह्यो कुरो चाहिँ अहिले पहिलेदेखि बनेको ठाउँमा चाहिँ यो भर्टिकल हाइटमा चाहिँ आकाशतिरको भागहरूतिरको अतिक्रमण टिन छोप्ने कुराहरू चाहिँ कहिलेकाहीँ रोक्दा रोक्दै लाउँदा लाउँदै त्यो अवस्था चाहिँ अहिले पनि यहाँहरूबाट पनि सुन्नियो होइन। तर अब यो क्षेत्रफलको हिसाबले लम्बाइ र चौडाइमा वृद्धि दर चाहिँ हामीले गर्नै दिएको छैन त्यो, किनकि यो कुराको टुङ्गो नलाइकन अब यसलाई पनि थप हामीले चाहिँ अझ के रहेछ विस्तृत रूपले सूक्ष्म रूपले अध्ययन गर्ने नै छौँ र प्रचलित कानुन बमोजिम चाहिँ हुने नै छ यो। यति चाहिँ हामी भन्न चाहन्छौँ।
दर्शकबिन, स्थानीय सरकार भनेको जनताको नजिकको सरकार हो। काठमाडौँको सिंहदरबार गाउँ गाउँमा पुगेको छ, तर जनताले आवास गर्न पाएका छैनन्। स्थानीय सरकार आफै वन अतिक्रमणमा लागेको छ, तर त्यसलाई कार्यान्वयन गर्ने, कारबाही गर्ने निकाय डिभिजन वन कार्यालय हो। तर डिभिजन वन कार्यालयका कर्मचारीहरू भने तैचुप र मैचुपको अवस्थामा छन्। स्थानीय सरकारले गरेको यो गलत कामलाई डिभिजन वन कार्यालयका कर्मचारीहरूले भने काँध थापिरहेका छन्। दर्शकबिन।